मन्त्रिपरिषदको बैठक सुरु भएको छ। मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक बैठक बोलाउनु भएको हो। केही बेर अघि सुरु भएको बैठकमा शुक्रबार मन्त्रिपरिषदले राष्ट्रका नाममा गरेको घोषणालाई पनि अनुमोदन गरिनेछ। यस्तै संक्रमणको जोखिम न्यूनीकरणका थप निर्णय गर्न सक्ने आकलन गरिएको छ। बैठकले उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा कोरोना संक्रमण नेपालमा आउन नदिने सबै तयारी गर्न उच्चस्तरीय समन्वय समिति गठन गरेको थियो। उक्त समितिले कोरोना संक्रमण हुन नदिन जोखिम व्यवस्थापनको तयारी तीव्र रूपमा अघि बढाएको छ। विश्व स्वास्थ्य संगठन डब्लूएचओले कोरोनालाई विश्वव्यापी महामारी घोषणा गरेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले व्यवस्थापकीय तयारी गरेको छ। यसैबीच बैठक अघि प्रधानमन्त्री ओलीले राष्ट्रपति समक्ष समेत भेट गर्नुभएको थियो। भेटमा कोरोना रोकथामका तयारीका बारेमा सरकारले गरिरहेको काम कारवाहीका बारेमा राष्ट्रपतिलाई जानकारी गराउनु भएको थियो।